गाइज, मैले आज गोप्रोको मेडिया मोड लिएर आएको छु। अब आज यसको अनबक्सिङ गर्छौँ हामी। एक्चुअली गोप्रो मात्र लिएर पनि नहुने रहेछ, यसको धेरै एसेसरिजहरू हुँदो रहेछ। यसको एसेसरिजहरू किन्दा किन्दा मान्छे थाक्छ। यो क्यामेराभन्दा महँगो त एसेसरिजहरू हुँदो रहेछ। र मैले गोप्रो लिइसकेपछि फाइनली मैले के थाहा पाएँ भने यतिकै अडियो क्वालिटी राम्रो आउँदैन। र त्यसको लागि अडियो क्वालिटी राम्रो निकाल्नलाई हामीले या त एउटा टाइप सीको एउटा कन्भर्टर ल्याउनु पर्ने रहेछ, त्यो एकदमै एक्सपेन्सिभ छ। त्योभन्दा फार बेटर मैले मिडिया मोड लिनुपर्छ जस्तो मलाई फिल भयो। मिडिया मोड 14-15 हजारमा पाउँछ न्यु रोडमा, र ओलिज स्टोरमा अलिकति महँगो छ, 16,000 17,000को रेन्जमा छ। र मैले यो मिडिया मोड यो 9 र 10, गोप्रो 9 र 10को एउटै टाइप लाग्दो रहेछ। अब यसको अनबक्सिङ गरौँ हामी, हेरौँ यसमा के के आउँदो रहेछ बक्समा। आउनुहोस् म तपाईँहरूलाई देखाउँछु। अब यसको प्लास्टिक कभर छ, यसलाई खोलौँ हामी र यो फालिदिउँ। यो गोप्रो 9 को लागि पनि कम्प्याटेबल छ र 10 को लागि पनि कम्प्याटेबल छ। प्याकिङ एकदमै राम्रो छ यसको। अब यसको हामी अनबक्सिङ गरौँ। यसमा के के छ त? अब लिमिटेड लाइफ वारेन्टी छ यसमा। यसलाई अब बक्सलाई साइडमा राखौँ। लिमिटेड लाइफ वारेन्टी, यो युजर गाइड म्यानुअल हो, यसलाई पनि साइडमा राखौँ। एउटा यो ह्यान्ड स्क्रु दिएको छ। अर्को यो हामीसँग गोप्रोको लागि यो अट्याचमेन्ट एउटा दिएको छ। त्यसपछि यो हो गोप्रोको मेडिया मोड। यो बक्स पनि साइडमा राखौँ। अब यसलाई हामी खोलौँ, यसरी खुल्छ। र यो विन्ड प्रुफ हो, यो हाम्रो माइकको लागि यसरी एट्याच हुन्छ। यो विन्डहरूलाई रोक्छ हामीले बाइकहरूमा भ्लगिङ गर्दाखेरि। यहाँनिर टाइप सीको कनेक्टर छ एउटा, जसले गर्दा यहाँनिर हाम्रो सबै ऊहरू आउँछ। यसमा हामीले 3.5 एमएमको टाइप सीकै सबै अडियो ज्याकहरू कनेक्ट गर्न मिल्छ। र यो गरिसकेपछि हामीले धेरै एसेसरिजहरू यसमा कनेक्ट गर्न मिल्यो। र हामीले यो कनेक्ट गर्दाखेरि हामीले गोप्रोको पनि यो हामीले खोल्नुपर्ने हुन्छ, यसलाई हामीले निकाल्नुपर्ने हुन्छ। यो यसरी निकालेर यसलाई हामीले यो भित्र गर्नुपर्छ। यसलाई यसरी भित्र हामीले छिराउने र यो अलिकति यसलाई पुस गरिदिने र त्यसपछि यो लक गरिदिने। अब हाम्रो यहीँ गोप्रोको यहाँनिर ब्रान्डिङ गरिएको छ। अब हाम्रो गोप्रो यहाँनिर कनेक्ट भयो यसमा। र अब हामीले यसलाई यसरी यो कनेक्ट गर्छौँ। अब यसको साउन्ड क्वालिटी र अब यहाँनिर हामीले लाइटहरू पनि जोड्न पायौँ, यहाँनिर एसेसरिजहरू मजाले जोड्न पायौँ। हामीले 3.5 एमएमको ज्याक यहाँनिर युज गर्न पाउँछौँ। यो 3.5 एमएमको ज्याकको लागि हो। त्यस्तै गरी अब चार्जिङ गर्नलाई पनि हामीले डाइरेक्टली यहाँबाट चार्जिङ गर्न पायौँ टाइप सीको केबलबाट। र यो टाइप बीको पनि केबल छ। यहाँनिर हामीले एक्स्ट्रा एसेसरिज जस्तै लाइटहरू हामीले एड गर्न पायौँ, जोड्न पायौँ। र यो भइसकेपछि एक्स्ट्रा एक्टिभिटी, एक्स्ट्रा अरू एसेसरिज हामीले के पनि जोड्नु पर्दैन। र यसको अब के हुन्छ भने यो अब वाटरप्रुफ रहँदैन, किनभने वाटरप्रुफ गर्नलाई यो कभर नै चाहिन्छ यसलाई। त्यही भएर यसमा चाहिँ हामीले त्यो मिस्टेक कहिले पनि नगरौँ। यो अहिले चाहिँ वाटरप्रुफ हुँदैन, किनभने यहाँभित्र पानी छिर्छ र यो ड्यामेज हुनसक्छ। त्यही भएर वाटरप्रुफको लागि पानीमा यदि हामी युज गर्दैछौँ भने यो लगाएरै हामी युज गर्ने गरौँ। यसले चाहिँ सिल्ड गर्ने हो, वाटर पानीलाई भित्र जान दिँदैन। यसको रिभ्युजहरू यस्तै छ। अब हामीले अनबक्सिङ गरेर देखाइसक्यौँ, अब हामी यसको सेटअपहरू पनि गरेर देखाइसक्यौँ तपाईँहरूलाई। त्यस्तै गरी अब यसको हामी यो युज गर्नुको मेन रिजन चाहिँ हामीले अडियो ज्याकहरू जोड्न मिल्यो, माइकको ज्याक यसमा एक्स्ट्रा माइक हामीले हाल्न पायौँ। मोटर भ्लगिङ गर्दाखेरि पनि हामीले हेलमेटमा 3.5 एमएमको हामीले ज्याक किनेर, एक्स्ट्रा ज्याक किनेर, एक्स्ट्रा माइक किनेर हामीले कनेक्ट गर्न पाउँछौँ। त्यो पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँला। तपाईँहरूले मेरो भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई बाई भन्न चाहन्छु। धन्यवाद।